नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका माग सम्बोधनको गृह कार्यका लागि नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा कार्यदल बनाउन सहमत भएका छन्। तीन पक्षबीच आज भएको बैठकमा मोर्चाको माग सम्बोधनबारे 9 सदस्यीय कार्यदल बनाउने सहमति भएको हो। आन्दोलनका समयमा मारिएकालाई शहीद घोषणा गर्नुपर्ने, मुद्दाहरू फिर्ता लिनुपर्ने, क्षतिपूर्ति र राहत दिनुपर्ने लगायत सरकारका तर्फबाट गर्न सकिने काम र संविधान संशोधन तथा सङ्घीयता टुङ्ग्याउने विषयमा मार्गचित्र तय गर्न कार्यदल बनाउने सहमति भएको नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। मधेसी मोर्चाले उठाएका माग सम्बोधन गर्न प्रमुख दलले लिखित सहमति गरे मोर्चाका नेताले प्रधानमन्त्री चयनमा सहयोग गर्ने आश्वासन दिएको निधिले बताउनुभयो। कंग्रेस र माओवादी केन्द्रले सरकारमा सहभागी हुन आग्रह गरेको अस्वीकार गर्दै मोर्चाका नेताले माग सम्बोधनका लागि ठोस धारणा बनाउनु पर्नेमा जोड दिएका थिए। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले माग पूरा गराउन कार्यदल गठन भए प्रधानमन्त्री चयनमा कंग्रेस माओवादी गठबन्धनलाई समर्थन गर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। तर तत्काल सरकारमा भने सहभागी नहुने ठाकुरको भनाइ छ। यातायात व्यवसायीको विवादमा झडप, यसलाई पुनः सुन्नुहोला। यातायात व्यवसायी बीचको विवाद झडपमा परिणत भएपछि सुदूरपश्चिमाञ्चल यातायात व्यवसायी समिति धनगढीले आज सेवा ठप्प पार्दा त्यहाँको जनजीवन प्रभावित भएको छ। धनगढीबाट छुट्ने लामो तथा छोटो दूरीमा कुनै पनि बस आज सञ्चालनमा आउन सकेका छैनन्। सुदूरपश्चिम र बडीमालिका यातायात व्यवसायी समितिबीच बस सेवा सञ्चालनका विषयमा हिजो भएको विवादले उग्र रूप लिएपछि दुवै पक्षबीच झडप भएको थियो। सोही विषयलाई लिएर सुदूरपश्चिमाञ्चल यातायात बस व्यवसायी समितिले नयाँ यातायात सञ्चालन गर्न रोक्नुपर्ने भन्दै आज यातायात सेवा बन्द गरेका हुन्। यी दुई समूहबीच विगत लामो समयदेखि बस सेवा सञ्चालनको विषयमा विवाद हुँदै आएको छ। सुदूरपश्चिम यातायातले सिन्डिकेट गरेको आरोप लगाउँदै आएको छ भने बढी मालिका यातायातले नियमअनुसार व्यवसाय गर्न पाउनुपर्ने माग गर्दै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मेडिकल क्षेत्रका व्यतिथिहरू विरुद्ध सङ्घर्षरत डाक्टर गोविन्द केसीका समर्थकले दबावमूलक अभियान सुरु गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीले मेडिकल क्षेत्रमा गरेको अनावश्यक हस्तक्षेप विरुद्ध अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग गर्दै डाक्टर केसीका समर्थकले त्यसको आधार र औचित्यसहितको ज्ञापन पत्र संसदमा पेश गर्ने भएका छन्। पर्सि सोमबार बस्ने संसद बैठकमा पेश गरिने बताइएको ज्ञापन पत्रमा मेडिकल क्षेत्रमा अख्तियारको हस्तक्षेप, नियम विपरीतका कार्य तथा भ्रष्टाचार सम्बन्धी सञ्चार माध्यममा आएका समाचार तथा अन्य नआएका कार्यको प्रमाणपत्र समेत समेटिने सोलिडारिटी फर डाक्टर गोविन्द केसी अलायन्सका अगुवा डाक्टर जीवन छेत्रीले बताउनुभयो। अभियानको सुरुवात स्वरूप सो समूहले काठमाडौँको माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म र्याली निकालेको छ। पदयात्रा सहितको र्यालीमा डाक्टर केसीको पनि सहभागिता रहेको डाक्टर छेत्रीले जानकारी दिनुभयो। काभ्रे र म्याग्दीमा पहिरोमा पुरिएर दुईजनाको मृत्यु भएको छ। काभ्रेको धुसेनी शिवालय 6मा कान्छा विकको घर पहिरोले पुर्दा उनकी 7 वर्षीय छोरी सजिताको मृत्यु भएको प्रहरीले जनाएको छ। 10 वर्षीय छोरी सविता घाइते भएकी छिन्। घरमा अन्य सदस्य भने भागेर ज्यान बचाएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै म्याग्दीको सिख गाविसमा पहिरोमा परी स्थानीय आयतसिंह दमैको मृत्यु भएको छ। आज बिहान खसेको पहिरोले घर पुरिँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीसँगै पुरिएकी श्रीमती रूपालाई भने स्थानीयले जीवितै उद्धार गरेको जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।